नमस्कार साथीहरू, सर्वप्रथम त म मेरो यो उमङ्ग के सपोर्ट च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। आज म हजुरहरूलाई क्यापकटबाट भिडियो कसरी एडिटिङ गर्ने भनेर बारेमा सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुन्छ। र आज म हजुरहरूलाई प्रपर तरिकाले क्यापकटबाट भिडियो एडिटिङ कसरी गर्ने भनेर म सिकाउन गइरहेको छु। ढिला नगरिकन म भिडियोतर्फ लैजान चाहन्छु। हजुरहरूलाई भिडियो मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न अवश्य नबिर्सिनु होला भन्दै म भिडियो
हामीले सर्वप्रथम त सिक्नुपर्ने कुरा भनेको चाहिँ हामीले भिडियो काट्नको लागि हो है त। हामीले भिडियोमा कहाँ कहाँ बिचबिचमा हजुरहरूले भिडियो गर्नुहुन्छ, भिडियो गरिसकेपछि त हजुरहरूले बिचबिचमा केही गलत बोल्नुहुन्छ है, गलत बोलिन्छ है, गलत बोलेको भागहरू हजुरलाई काट्नुपर्ने हुन्छ। सर्वप्रथम त हामीले सिक्नुपर्ने मेन कुरा भनेको यही हो। हामीले भिडियो गरिसकेपछि बिचबिचको भाग चाहिँ कसरी काट्ने त भनेर हामीले सिक्ने पर्ने हुन्छ। र हामीले यसको लागि चाहिँ सर्वप्रथम हामीले भिडियोलाई थोरै प्ले गर्छौँ र मेरो यो सुरुको यति अनवान्टेड पार्ट छ है त।
नमस्कार साथीहरू,
हामीले पहिला यो अनवान्टेड पार्ट छ, हामीले पहिला त यसलाई काट्न सिक्छौँ है त। अब हामीले यसको लागि सिम्पल्ली हामीले पहिला हामी भिडियोमा क्लिक गर्छौँ। भिडियोमा क्लिक गरेपछि तल स्प्लिट भन्ने देख्नु भएको छ, स्प्लिट भन्नेमा क्लिक गर्छौँ र यो स्प्लिट भन्नेमा क्लिक गरेपछि हजुरको चाहिँ भिडियो दुई टुक्रा भयो है त। अनि दुई टुक्रा भइसकेपछि अब म अगाडिको भाग पहिला दुई टुक्रा भयो भिडियो स्प्लिट अगाडि भएर क्लिक एडिट गर्नलाई हामीले यसमै दाब्ने अनि यसमा दाबेपछि हामीले डिलिट गर्न सक्छौँ। अब हजुरहरूको बिचबिचमा भिडियो थाहा छ भने त हजुरहरूले है चलाउनु परेन बिचबिचमा होइन, कतानिर काट्ने भनेर यसरी सारेर हजुरहरूले काट्न सक्नुहुन्छ होइन। अनि बिचको अब यो पुरै भिडियो भयो होइन, अगाडिको त हामीले काट्यौँ, अब हामीले बिचको काट्न सिक्छौँ है त। बिचको काट्नलाई अब
दुनियाँमा काम गरिरहेछौँ भने हामीलाई आवश्यकता पर्दछ एडिटिङ राम्रो बेस्ट बनाउनको लागि हामीले
मैले यतानिरको हजुरलाई काटेर देखाएँ। फेरि हामी के गर्छौँ, भिडियोमा क्लिक गर्छौँ अनि हामी स्प्लिट नै गर्छौँ। अब तपाईँलाई चाहिँ यतादेखि यहाँसम्मको काट्नुपर्नेछ है त। अब बिचको भाग काट्नुपर्नेछ है त। बिचको भाग काट्नु पर्नेलाई हामीले हजुरहरूले थाहा छ भने कतनादेखि गर्नुहुन्छ, नत्र भिडियो चलाएर हजुरहरूले
केही एप्सहरू प्रयोग गर्छौँ जस
यसरी भिडियो चलाएर हजुरहरूले फेरि हामीले यसलाई दाब्छौँ र हामीले फेरि स्प्लिट गर्छौँ। अब तपाईँको भिडियो यो टुक्रा टुक्रा भइसक्यो है त। यो अब हजुरले बिच भागको दुईतिरबाट काट्नुभयो है यो डिलिट गर्नको लागि भनेर होइन। यसरी भिडियो तिन भागमा भइसक्यो। अब हामीले फेरि अब बिचको हटाउनको लागि यसलाई दाब्छौँ र हामीले डिलिट गर्छौँ। अब हाम्रो भिडियो यतानिरको
बनाउनको लागि हामीले क्यापकट पनि एक हो।
अब यसै गरी हामीले काट्न सक्छौँ।
म हजुरहरूलाई आज क्यापकट
ल म यहाँको पनि काटेर थोरै काटेर देखाइदिएँ। यसो गर्ने बिचको भाग काट्नलाई स्प्लिट गर्ने अनि यसरी सार्ने, फेरि स्प्लिट गर्ने अनि यसरी दाब्ने है त। हजुरहरूको यो काटियो। अब हजुरहरूले सर्वप्रथम त हजुरहरूले भिडियो काट्नलाई सिक्नुभयो र अब भिडियो काटिसकेपछि हाम्रो के काम हुन्छ भने भिडियो काटेको ठाउँमा हामी एनिमेसन जस्तो लगाउने के। अब एनिमेसन लगाउनको लागि हामीले भिडियो काट्दा त हाम्रो यस्तो सिधा आउँछ है त। हामी
बनाउनको लागि हामीले क्यापकट पनि एक
यसरी भयो, चेन भयो। अब हामीले थोरै मोडिफाई जस्तो गरेर जस्तो एनिमेसन लगाएर सिम्पल्ली यसमा दाबेपछि हजुरको यस्तो एनिमेसनहरू ओभरलेमा राख्ने हो कि हजुर यो पोरो होइन, हजुरले कस्तोमा राख्ने है त। पोरोलाई त अब हामीले कुन राख्ने है त। यसरी मैले हजुरलाई जस्तो एउटा यस्तो अब यो राखेर देखाइदिएँ।
मध्येमा क्यापकट पनि एक हो। म हजुरहरूलाई
अब यो राखेपछि कस्तो भयो हेर्नु है त,
लागि हामीले मध्येमा क्यापकट पनि एक हो।
यस्तो भयो है।
म हजुरहरूलाई आज क्यापकट
अब जहाँ जहाँ हजुरहरूले काट्नुभयो नि त्यहाँ त्यहाँ यसरी नाप्ने अनि हजुरलाई कस्तो राख्नु मन छ है त। हजुरलाई कस्तो जस्तो राख्नु मन छ हजुरले त्यसलाई दाब्ने अनि हजुरहरूले टिक लगाउने
कसरी गर्ने, एप्सबाट कसरी गर्ने त हामीले आकर्षक भिडियोहरू कसरी
है त।
एप्सबाट कसरी गर्ने
हजुरले जहाँ जहाँ काट्नुहुन्छ भिडियोलाई चाहिँ हजुरले त्यस्तै राख्दा पनि हुन्छ। अनवान्टेड हजुरले म जस्तै यसलाई फेरि अब यो नराम्रो भयो भने यसलाई हामी परिवर्तन पनि गर्न सक्छौँ। यसरी यसमा दाब्ने र हामीले यो राखौँ है त, यो राख्ने।
हामीले क्यापकट पनि एक हो।
यो अब हामीले सिम्पली जिरोमा पनि गर्न सक्छौँ यसरी
क्यापकट पनि हामीले क्यापकट पनि एक हो।
है त।
म हजुरबाट
हजुरलाई कस्तो राख्न मन छ हजुरले यस्तो गर्न सक्नुहुन्छ।
कसरी गर्ने त हामीले आकर्षक भिडियोहरू कसरी बनाउने
अब हामीले यति गरिसक्यौँ। यति गरिसकेपछि हामीले पहिलो काम त हामीले अब सिक्यौँ हामीले भिडियोलाई काट्नलाई हजुर हामीले बिचबिचबाट सबैभन्दा मेन चाहिने भनेको चाहिँ हामीले भिडियो काट्नको लागि हो। अब हामी ब्याकग्राउन्ड चेन्ज गर्नु छ भने भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्नको लागि सिम्पली हामीले ब्याकग्राउन्डमा क्लिक गरेर हामीले यो इमेजमा क्लिक गरेपछि हामीले यहाँ भएका ब्याकग्राउन्ड पनि चेन्ज गर्न सकियो र हाम्रो यहाँ ग्यालरी जस्तो देखाएको छ, ग्यालरीबाट पनि हामीले चेन्ज गर्न सकियो। अब हामीले सिक्छौँ ओभरले राख्नको लागि है त। ओभरले राख्नको लागि हामीले पहिला त हामीले कतनानिर ओभरले राख्ने हो भनेर हामीले
welcome छ मेरो उमङ्ग के सपोर्ट च्यानल।
अब मैले यतानिर ओभरले राख्न चाहेँ है त। ओभरले राख्न चाहेँ मैले यहाँ उमङ्ग के सपोर्ट च्यानलमा welcome भनेर म यहाँ आफ्नो च्यानलको ऊ राख्न लाएँ, थम्बनेल जस्तो राख्न लाएँ है त। अब यहाँ कतनाबाट राख्ने हो हजुरले त्यत्नै यो यसरी सारेर राख्नुपर्ने हुन्छ पहिले सर्वप्रथम त। यति गरिसकेपछि हामीले सिम्पल्ली ग्यालरीमा गएर हामीले फोटोमा गएर म चाहिँ राख्न सक्छौँ। फोटोमा गएर म चाहिँ एउटा राखेर देखाएँ, मैले यो राखेर देखाएँ है त। यसलाई अनि हामी यसरी राख्न सक्छौँ है त। यसरी राख्यौँ। अब हाम्रो यो जस्तै
उमङ्ग के सपोर्ट च्यानलमा आज म
अब हामीले यसलाई पनि एनिमेसन गरेर राख्न सक्छौँ। एनिमेसन गर्नको लागि सिम्पल्ली हामीले यहाँ दाब्ने, हजुरले कस्तो राख्नु, कस्तो एनिमेसन राख्ने है त। हामीले सिम्पल्ली कस्तो हजुरलाई कस्तो मनपर्छ त्यसरी यसरी दाबेर हजुरहरूले अब यसरी दाबिसकेपछि अब म हजुरलाई भिडियो चलाएर देखाउँछु, यस्तो आउँछ
च्यानलमा आज म के सपोर्ट च्यानलमा आज म हजुरहरूले क्यापकटबाट भिडियो एडिटिङ कसरी
है त। अब हामीले यसरी ओभरले हामीलाई जतना राख्नुपर्छ हामीले त्यतनैबाट ओभरले राख्न सक्छौँ। ओभरले राखिसकेपछि हामीले अब ओभरले राखिसकेपछि हाम्रो मेन कुरा त हामीले इफेक्ट पनि हामी युज गर्न सक्छौँ है त। हामीलाई भिडियो इफेक्ट, बडी इफेक्टहरू हामीले युज गर्न सक्छौँ। जस्तै हामी यहाँ दबाउँ र हाम्रो यो भिडियो इफेक्टहरू जस्तै हामीले यसरी
हामी पक्कै पनि सोसल मिडियामा काम गरिरहेछौँ भने हामीलाई
भिडियो इफेक्ट पनि हामीले प्रयोग गर्न सक्छौँ है त। यहाँ धेरै अब तपाईँको के छ प्रो छ है, प्रोलाई चाहिँ हामीले पैसा तिर्नुपर्छ, फ्रीको चाहिँ यही रहेछ है त। म भिडियो इफेक्ट पनि भिडियो इफेक्ट हामीलाई कस्तो मनपर्छ है त, हामीले यसरी भिडियो इफेक्टहरू हामीले युज गर्न सक्छौँ
हामी पक्कै पनि सोसल मिडियामा काम गरिरहेछौँ भने हामीलाई आवश्यकता पर्दछ एडिटिङ र
है त। हामीलाई जस्तो मन हो हामीले त्यस्तै भिडियो इफेक्टहरू प्रयोग गर्न सक्छौँ। अब भिडियो हामीले केही अब साउन्डको दोस्रो कुरो त हामीले अब साउन्ड हामीले साउन्डको लागि पनि गर्नुपर्छ। हजुरहरूले साउन्ड रेकर्ड, हजुरहरूले साउन्ड ग्यालरीमा आफ्नो फाइलमा छ भने त हजुरहरूले त्यहाँबाट पनि साउन्ड गर्न सक्नुहुन्छ। र हामीले पहिलो कुरो त साउन्ड रेकर्डमा हामीले यो रेकर्ड भनेको चाहिँ हाम्रो साउन्ड रेकर्ड हो है त, आफूले रेकर्ड गर्ने। अनि यो साउन्ड भनेको चाहिँ हजुरहरूले आफ्नो फाइलमा भएको साउन्ड, यो क्यापकटमा भएको साउन्ड भयो, सिम्पली फाइलमा भएको साउन्डलाई यसरी यहाँ फाइलमा दाब्ने, डिभाइसमा दाब्ने, आफ्नो हजुरहरूको डिभाइसमा कति साउन्ड छन् हजुरले त्यसरी राख्न सक्नुहुन्छ। मैले जस्तै यो राखेर देखाएँ थोरै
साथीहरू welcome छ मेरो उमङ्ग
है त, यहाँ बजिरह
सपोर्ट च्यानलमा। आज म हजुरहरूले क्यापकटबाट भिडियो
है त, यसरी राख्न सकिन्छ हामीले साउन्ड चाहिँ है त। अब हामी बिचबिचमा रिमिक्स साउन्डहरू हुन्छ नि, जस्तै रिमिक्स साउन्डमा हजुरलाई रिमिक्स साउन्ड पनि राख्न सिकाउँछु। रिमिक्स साउन्ड चाहिँ म यतनानिर हजुरलाई कतना राख्ने हो रिमिक्स साउन्ड है त। जस्तै म यसै यहाँ त रिमिक्स साउन्डमा दाब्ने, अनि हामीले रिमिक्स साउन्ड भनेको चाहिँ हजुरलाई म जस्तै रिमिक्स साउन्ड भनेको है त, मैले यो साउन्ड राखेर देखाएँ यतनानिर राख्दाखेरि जुन म प्ले गरेर पनि देखाइदिएँ,
उमङ्ग के सपोर्ट च्यानलमा आज म हजुरहरूले क्यापकटबाट भिडियो
अनि यस्तो आउँछ। हामीले यसको भोल्युम पनि कति राख्ने हो, 100 राख्ने हो कि हामीले कति राख्ने हो
आज म हजुरहरूले च्यानलमा आज म हजुरहरूले
यसरी राख्न सक्छौँ। अब हामी साउन्ड राख्न रेकर्ड, यसबाट हामीले रेकर्ड पनि गर्ने हो, आफ्नो रेकर्ड गर्ने हो है त। यहाँबाट आफ्नो रेकर्ड गर्ने हो, आफूले रेकर्ड गर्ने हो। अनि साउन्ड यसरी टिकटकको साउन्ड हजुरहरूले यस राख्न पनि सक्नुहुन्छ। हजुरले कस्तो ब्रान्ड म्युजिकहरू यहाँ चेक गर्न पनि सक्नुहुन्छ हजुरले, कपिराइट छ कि छैन भनेर है त। अब हामीले यति गरिसकेपछि हामीले सिक्यौँ। अब हामीले साउन्ड राख्न काट्न सिक्यौँ, साउन्ड राख्न सिक्यौँ, इफेक्ट पनि सिक्यौँ, ओभरले राख्नु पनि सिक्यौँ। अब क्याप्सन यो एडजस्टहरू गर्न त एडजस्ट। अनि हजुरले अब म हजुरलाई पहिला त टेक्स्ट लेख्नको लागि हामी केही चिज लेख्नको लागि यसरी दाब्ने, कतनानिर राख्ने हो, यो एउटा चाहिँ हजुरले कतनानिर राख्ने हो यसरी सेलेक्ट गर्नुपर्छ है त। सर्वप्रथम त हजुरले कतनानिर राख्ने हो यसरी हजुरले यहाँ टाइप गर्न सक्नुहुन्छ। म यति राखेँ। अब यसलाई स्टाइलमा पनि गर्न सक्नुहुन्छ, कस्तो स्टाइलमा, मैले यो स्टाइलमा राखेँ, यो स्टाइलमा हजुरले अब यसले है त कस्तो स्टाइलमा एनिमेसन पनि राख्न सक्नुहुन्छ डाइरेक्टली यसरी एनिमेसन यसरी गरेर हजुरहरूले यो यस्तो एनिमेसनहरू पनि राख्न सक्नुहुन्छ। म यो राखेर हजुरहरूलाई देखाइदिएँ, यतना राखेको है त यो
के सपोर्ट च्यानलमा आज म हजुरहरूलाई क्यापकटबाट भिडियो एडिटिङ
है। अनि हामीले टेक्स्ट लेख्न पनि सिक्यौँ है। हामी स्टिकरहरू राख्न पनि, स्टिकर राख्न पनि सिक्छौँ। हामीले स्टिकर राख्नको लागि जस्तै हजुरहरूको यो सब्सक्राइब गरेको यस्तो स्टिकरहरू हुन्छ नि त है। हजुरहरूले जतनानिर यो अब यहाँ स्टिकरबाट हजुरले के के राख्न मिल्छ भनेर म सिकाउन गइरहेको छु। यस्तो है हजुरहरूले हेर्नु, सब्सक्राइब गरेको लाइक कमेन्ट सब्सक्राइब है त। यो अब यो डायमन्ड देखाएको चाहिँ पैसा तिर्नुपर्छ है त, सबै पैसा गरेर गर्नुपर्छ। र अब हजुरलाई यस्तो एरोहरू कहाँ राख्न आवश्यक परेको ठाउँमा हजुरले राख्न सक्नुहुन्छ। केही चिज बताउँदाखेरि यो एरोहरू चाहिँ राख्न सक्नुहुन्छ। यसरी क्लिक गरेपछि यहाँ एरो आउँछ है त। यसरी क्लिक गरेपछि यहाँ एरो आउँछ है त। अब हामीले एरो भयो, हामीले यहाँ स्टिकरबाट हामीले यिनी स्टिकरहरू जस्तै यो अब सब्सक्राइब लाइकका यिनीहरू हामीले जतना राख्न पर्ने हो हामी त्यहाँबाट राख्न सक्छौँ। हजुरलाई म देखाइरहेको छु है त, यो देखाइरहेको छु मात्र, हजुरलाई म एउटा राखेर पनि देखाउँला है त। कस्तो राख्न मिल्छ हजुरले जतनाबाट राख्ने हो, पहिला भिडियो सेलेक्ट गर्ने हो, त्यस पछाडि हजुरहरू राख्ने हो। हजुरलाई कस्तो राख्न मिल्छ हजुरले राख्ने हो। मैले यो राखेर देखाएँ हजुरहरूलाई है त, यो राखेर देखाएँ। अब मैले यो यतानिर राखेँ है त, यसलाई सेलेक्ट गरेँ, यसलाई पहिला सेलेक्ट गर्ने यहाँनिर छ है। अब यहाँ हजुरलाई यसरी सार्ने, कतना राख्न मन छ, मैले यतना राखेँ। अब थोरै भिडियो चलाएर देखाएँ
आवश्यकता पर्दछ एडिटिङ राम्रो बेस्ट बनाउनको लागि हामीले
है। अब यो भयो हैन, हामीले यसमा स्टिकरहरू पनि राख्यौँ। अब हामीलाई चाहिँ आवश्यकता, सुरुमा आवश्यकता पर्ने चिज भनेको नै यति हो। हजुरहरूले पहिला अब सुरुमा प्रो बिना त हामीले यति नै गर्न सक्छौँ सायद है, ब्याकग्राउन्ड चेन्ज गर्ने है, अनि स्पिड भयो, साउन्डहरू भयो। हजुरले साउन्ड चाहिँ यो कतिको गर्ने भनेर हजुरको साउन्ड हो है, कतिको गर्ने भनेर, एनिमेसन पनि इफेक्ट, अनि डिलिट चाहिँ यो स्पिड भन्ने। अब हामीले एउटा कुरा यो स्पिड भनेको चाहिँ हजुरले भिडियो कतिको स्पिडमा गराउने हो है त। हजुरहरूले भिडियो यसरी कतिको स्पिडमा गराउने हो हजुरहरूले गराउन सक्नुहुन्छ, आफ्नो हिसाबले गराउन सक्नुहुन्छ स्पिड। अनि हामी स्पिड अनि आफूले यो क्रप भनेको चाहिँ हजुरको भिडियो काट्ने हो है त। यसरी हजुरहरूले कतिमा भिडियो बनाउन सक्नुहुन्छ, यो चाहिँ अब यत्तिकै ठिक छ है त। क्रप भनेको पनि हजुरलाई डुप्लिकेट भनेको चाहिँ अब हजुरहरूले स्पिड डबल बनाउने, जस्तै यसलाई दाबे है, यसलाई दाबेर हजुरलाई अर्को पनि चाहियो भने है त, हजुरलाई चाहियो भने यस्तो दाबेपछि दुईवटा भयो हेर्नु त। हजुरलाई यसरी सिधै डुप्लिकेट भनेको डबल भयो भनेको है त। डबल अब तपाईँ दुईतिर देखिन्छ है त यसरी
आवश्यकता पर्दछ एडिटिङ राम्रो बेस्ट बनाउनको लागि।
है। अब हामीले यस पछाडि हामी डुप्लिकेट भयो, एनिमेसन पनि हामीले सिक्यौँ। यो हाम्रो चाहिँ मिरर, यति त हामीले अरू खासै सिक्नु पर्दैन। यो लेयरहरू चाहिँ लेयरहरू राख्ने हो है त। अब तपाईँहरूलाई कस्तो मनपर्छ त्यसरी लेयर राख्ने हो, एरेन्ज गर्ने हो है त हजुरले भिडियो अनुसार। अब यति गरेपछि हामीले चाहिँ भिडियोमा काट्न सिक्यौँ, ओभरले साउन्डहरू राख्न सिक्यौँ। हामी यति राखेपछि केही हजुरहरूको भिडियो चाहिँ सुरुमा सिक्ने भनेको यति नै हो। हजुरहरूले सिक्दा सिक्दै सिकिन्छ, एकैचोटि कहाँबाट सिकिन्छ र, सिक्दा सिक्दै सिकिन्छ। अनि म चाहिँ सुरुमा भन्न बिर्सेछु, यो चाहिँ हजुरहरूले भिडियो चाहिँ कुनको बनाउने है त। यहाँ देखाइरहेको छ टिकटकको, यो भनेको लङ भिडियोको लागि यो भनेको यो 9.16 भनेको सर्ट भिडियोको लागि, 6.9 भनेको चाहिँ लङ भिडियोको लागि। यो हाम्रो लङ भिडियो, हामीले लङ भिडियो सेलेक्ट गर्छौँ। र म अर्को थोरै पनि सिकाउन चाहेँ हजुरहरूलाई, भिडियो जसरी यो जुम आउट गरेको देखाइन्छ नि, जुम आउट गर्नको लागि सिम्पल्ली भिडियोमा क्लिक गर्ने र माथि तपाईँले यहाँ देख्नुभयो होला प्लसको है त, प्लस यहाँ देख्नुभयो नि, यहाँ यसरी दाबिसकेपछि यहाँ यस्तो आउँछ। अब हामीले यसलाई भिडियोलाई यसरी जुम गर्न सक्छौँ है त। जुम गरेर थोरै यसलाई यत्न सारौँ। अब फेरि हामी प्लसलाई दाब्यौँ, अब भिडियोलाई हामी आफ्नो ठाउँमा लिएर जान्छौँ यसरी है त। यसरी लैसकेपछि अब हाम्रो रिजल्ट यस्तो आउँछ।
साथीहरू, welcome छ मेरो उमङ्ग के सपोर्ट च्यानलमा।
आउँछ है त। अब म हजुरलाई थोरै भिडियो पनि
welcome छ मेरो उमङ्ग के सपोर्ट च्यानलमा। आज म हजुरहरूलाई क्यापकटबाट भिडियो एडिट
I hope हजुरहरूलाई यति गरिसकेपछि हजुरलाई केही मद्दत पुग्यो होला। हजुरहरूलाई कस्तो लाग्यो हजुरले कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अन्त अरू भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला।